अहिले फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यही आउँदो वैशाख 23 गतेदेखि टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले सर्वसाधारणमा आइपिओ निष्कासन गर्दैछ। आजको यो भिडियोमा हामीले यो आइपिओ निष्कासन गर्न आँटेको कम्पनी कस्तो छ, यसको आइपिओ को विवरण के हो र यसको अन्य फाइनेन्सियल अवस्था के छ भनेर बुझ्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेडले आफ्नो टोटल इस्युड क्यापिटल 1 अर्ब 20 करोडको चाहिँ 35% हुन आउने 42,30,000 किता सर्वसाधारणमा आइपिओ जारी गर्दैछ, जसको 10% हुन आउने 12 लाख किता भने लोकल्सको लागि यानि कि आयोजना प्रभावित बासिन्दाहरूको लागि बाँडफाँड भइसकेको छ भने त्यहाँबाट बचेको 30,30,000 किता भने सर्वसाधारणलाई आइरहेको छ। यो 30 लाख किताबाट पनि वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि, म्युचुअल फन्डको लागि र कम्पनीका इम्प्लोइको लागि छुट्याएर त्यहाँबाट बचेको 25,15,000 किता मात्रै सर्वसाधारणमा आइरहेको छ। अब यसमा तपाईँले 10 किताको दरले आइपिओ पनि हिसाब बाँडफाँड गर्नुभयो भने जम्मा 2,50,000 हाराहारी मान्छेलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्नेछ। अब यो कम्पनीको आइपिओ इस्यु म्यानेजरको कुरा गर्ने हो भने प्रभु क्यापिटल लिमिटेडले चाहिँ यो कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सबै कामहरू हेरिराखेको छ। यो कम्पनी कस्तो छ भनेर बुझ्नको लागि चाहिँ आइपिओ निष्कासन हुने बेलामा कम्पनीहरूले इस्युअर रेटिङ गराउनु पर्नेछ र टक्सारको केसमा हेर्ने हो भने केयर रेटिङ्स नेपालले चाहिँ BB+ को रेटिङ दिएको छ, जसले मोडरेट रिस्क अफ डिफल्ट भनेर जनाउँछ, यानि कि मध्यम स्तरको रिस्क छ कम्पनीमा भनेर भन्छ। अब हामी थोरै यो कम्पनीको बारेमा चाहिँ बुझौँ, कहिले स्थापना भएको रहेछ, कति मेगावाटको हाइड्रो पावर प्रोजेक्ट कता सञ्चालन गर्छ भन्ने कुरा। टक्सार पिखुवा खोला हाइड्रो पावर लिमिटेड हेर्ने हो भने 2071 सालमा चाहिँ प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो भने 2078 सालमा गएर चाहिँ पब्लिक कम्पनीको रूपमा कन्भर्ट भएको थियो। यो कम्पनीले चाहिँ भोजपुर जिल्लाको टक्सार पिखुवा खोलामा चाहिँ 8 मेगावाटको run of the river hydro power project सञ्चालन गर्ने गर्छ। यो कम्पनीको एउटा राम्रो पक्ष भनेको चाहिँ कम्पनीले बिजुली उत्पादन सुरु गरिसकेको छ। कम्पनीको कमर्सियल अपरेसन डेट हेर्ने हो भने बत्ती बालेको 2078 सालमा थियो, यानि कि आजभन्दा लगभग 4-5 वर्ष पहिला कम्पनीले बत्ती बालिसकेको छ, जुन एउटा राम्रो प्रोजेक्ट हो। किनकि अहिले आइपिओमा जाने कम्पनीहरू धेरै बत्ती नै नबाली, त्यो बिजुली बल्ने ठेगानै नभइकन पनि आइपिओ गइराखेको कन्टेक्समा यो कम्पनी बत्ती बालेर चाहिँ आइपिओमा जाँदै गर्दा एउटा राम्रो पक्ष भने हो। यो कम्पनी चाहिँ नेपाल विद्युत प्राधिकरणसँग 2073 सालमा चाहिँ टेक अर पे बेसिसमा चाहिँ हाम्रो पिपिए गरेको थियो, जसको कारणले गर्दा आज पनि कम्पनीले स्मुथली अपरेट गरिराखेको छ। यो कम्पनीले बिजुली उत्पादन गर्ने लाइसेन्स भने 2073 सालमा पाएको थियो, जुन 2108 सालसम्म भ्यालिड छ भने अब कम्पनीले बिजुली उत्पादन गर्न लगभग 25 वर्ष हाराहारी चाहिँ भ्यालिड भएको देखिन्छ। अब हामीले यो कम्पनीको टोटल प्रोजेक्ट कस्ट कति छ भनेर हेर्ने भने यो 8 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि कम्पनीलाई चाहिँ 1 अर्ब 88 करोड रुपियाँ लागेको छ, 188 करोड भन्नु मिल्यो। अब यसलाई हामीले प्रति मेगावाट कस्टमा डिभाइड गर्छौँ भने प्रति मेगावाट कस्ट भने 23 करोड 50 लाख रुपियाँ आउँछ, यानि कि 1 मेगावाट हाइड्रो पावर बनाउनको लागि चाहिँ कम्पनीलाई 23 करोड रुपियाँ चाहिँ लगानी लागेको छ। यस पछाडि हामी चाहिँ यो कम्पनीको प्रमोटर र पब्लिक होल्डिङको पनि कुरा गरौँ। यो कम्पनी आइपिओ आए पश्चात टोटल क्यापिटल चाहिँ 1 अर्ब 20 करोड रुपियाँ हुनेछ। त्यसमध्ये प्रमोटरको होल्डिङ चाहिँ लगभग 65% र पब्लिकको होल्डिङ चाहिँ लगभग 35% हुनेछ। उक्त 35%मा पनि 10% भने लोकलको र 25% भने जनरल पब्लिकको गरेर चाहिँ यसरी डिफ्रेन्सिएट भएको छ। यति बुझिसकेपछि अब हामी चाहिँ यो कम्पनीको चाहिँ फाइनेन्सियल डिटेल्स के छ भनेर पनि हेरौँ। यो कम्पनीको 2079-80मा पेड अफ क्यापिटल भनेको 77 करोड थियो, 80-81मा पनि 77 करोड र 81-82मा पुग्दा पनि 77 करोड रुपियाँ नै थियो, जस कारणले गर्दा कम्पनीले विगतको केही वर्षदेखि आफ्नो पेड अफ क्यापिटल चेन्ज गरेको छैन भने अब आइपिओ पश्चात चाहिँ कम्पनीको एकैपटक टोटल पेड अफ क्यापिटल भने 1 अर्ब 20 करोड पुग्नेछ। यो त थियो कम्पनीको पेड अफ क्यापिटल। अब हामीले कम्पनीको थोरै अर्निङ्सको बारेमा पनि कुरा गरौँ, कम्पनीले कति कमाउँदैछ त भन्ने कुरा। यो कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयर यानि कि प्रति किता कति कमाउँदैछ भनेर हेर्ने हो भने 79-80मा चाहिँ नेगेटिभ 4.98 यानि कि लगभग नेगेटिभ 5 रुपियाँ थियो। 80-81मा चाहिँ कम्पनीले 19 रुपियाँ पोजिटिभ भनेको छ भने 81-82मा चाहिँ 0.72 नेगेटिभ भनेर भनेको छ र यो 82-83को पौष मसान्तसम्म आइपुग्दाखेरिमा 5.32 रुपिजको चाहिँ अर्निङ पर सेयर कम्पनीले देखाएको छ। अब कम्पनीको प्रति सेयर नेटवर्थको पनि कुरा गरौँ। आइपिओ जाने बेलामा धेरैको चासो पनि यही नै हुन्छ। आर्थिक वर्ष 2079-80मा कम्पनीको नेटवर्थ पर सेयर 81 रुपियाँ मात्रै थियो। बिजुली उत्पादन गरिसकेपछि कम्पनीहरूको नेटवर्थ केही समयको लागि घटेको देखिन्छ, त्यस पछाडि फेरि कम्पनी रिकभर गर्छन्। त्यसको आगामी वर्षमा चाहिँ कम्पनीको 101.5 थियो प्रतिशत नेटवर्थ, 8182मा आइपुग्दाखेरिमा 100 थियो भने यो वर्षमा चाहिँ 106 रुपियाँ प्रति सेयर चाहिँ कम्पनीको नेटवर्थ रहेको छ। यसरी फाइनेन्सियल डिटेल्स हेरेपछि कम्पनीको बोर्ड अफ डिरेक्टर्स पनि हेरौँ है त। कम्पनीको प्रमोटर सेयरहरू यानि कि मेन बोर्ड अफ डिरेक्टर्समा हेर्ने भने अजय बल्लभ पन्त हुनुहुन्छ, जो चाहिँ कम्पनीको चाहिँ अध्यक्षको रूपमा हुनुहुन्छ भने उहाँ चाहिँ 15 वर्षदेखि चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूमा आबद्ध हुनुहुन्थ्यो भने देव ऊर्जा कन्स्ट्रक्सन प्राली पनि उहाँको चाहिँ अध्यक्षको रूपमा काम गर्नुभएको छ र हाइड्रो पावर सेक्टरमा हेर्ने भने उहाँको 7 वर्षको चाहिँ अनुभव देखिन्छ। त्यसै गरी कम्पनीका अन्य डिरेक्टर भनेको पञ्चवीर सिंह हुनुहुन्छ, सुरेश कुमार स्थापित हुनुहुन्छ र शम्भु प्रसाद पन्त हुनुहुन्छ। उहाँहरूको चाहिँ डिरेक्टली हाइड्रो पावरमा त्यति धेरै एक्सपिरियन्स नभए पनि मेनली चाहिँ ब्याङ्क्स, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा उहाँहरूको अनुभव भएर अहिले चाहिँ हाइड्रो पावर क्षेत्रमा चाहिँ उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। यसरी हेर्ने भने एक्सपिरियन्स प्रमोटर त हो तर not in hydro power sector, जे होस् एउटा राम्रै ब्याकग्राउन्डबाट मान्छेहरू कलेक्ट भएर चाहिँ यो प्रोजेक्ट सञ्चालन गर्नुभएको छ। अब कम्पनीले आइपिओ पश्चात उठाएको पैसाले चाहिँ के गर्ने भनेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त्यो हेर्ने भने कम्पनीले चाहिँ यो आइपिओ मार्फत 42 करोड 30 लाख रुपियाँ उठाउन खोजेको छ, जुन पैसा चाहिँ कम्पनीले प्राइम कमर्सियल ब्याङ्कमा रहेको ऋण तिर्नको लागि 24 करोड 69 लाख युज गर्नेछ भने माछापुच्छ्रे ब्याङ्कमा रहेको ऋण भुक्तानी गर्नको लागि 17 करोड 61 लाख रुपियाँ चाहिँ प्रयोग गर्नेछ। यसरी हेर्दा कम्पनीले आइपिओबाट आएको सबै पैसाले चाहिँ ऋण भुक्तानी गर्ने भनेर भनेको छ। यदि कम्पनीले यसरी आफ्नो डेट रिड्युस गर्न सक्यो भने आउने वर्षमा कम्पनीको अर्निङ्स यानि कि नाफा पनि बढेर जाने सम्भावना हुन्छ। सो यसरी हामीले यो कम्पनीको सबै डिटेल्सहरू बुझ्दै गर्दाखेरिमा अब फाइनल कन्क्लुजनतिर लागौँ। कम्पनी ओभरअलमा माथिबाट हेर्ने भने राम्रो नै देखिन्छ। 2078 सालमा बिजुली उत्पादन सुरु गरेर अहिले कम्पनी स्मुथली चलिरहेको कन्टेक्समा चाहिँ एउटा राम्रो पक्ष हो। आइपिओ जाने धेरैजसो हाइड्रो पावरहरू अहिले यतिको अवस्थामा पनि छैनन् भने आफ्नो पियरहरूसँग यानि कि आफ्नै अरू कम्पनीहरूसँग कम्पेयर गर्ने त्यही सेक्टरमा भने कम्पनी अलि राम्रो भने छ। तर कम्पनीले रियल अर्निङ्स गरेर सेयर होल्डर्सलाई डिभिडेन्ड दिनको लागि भने केही समय लाग्नेछ। त्यसको लागि कम्पनीले आइपिओबाट आएको पैसाले चाहिँ डेट रिड्युस गरेर फ्युचरमा चाहिँ स्मुथ अपरेसन गर्न सक्यो भने राम्रो हुन्छ। अब कम्पनी सानो हाइड्रो पावर यानि कि 8 मेगावाटको मात्रै हाइड्रो पावर भएको भएर नेप्सेमा यसको प्राइस राम्रै रेन्जमा बस्न सक्छ। त्यस कारणले यसको आइपिओ तपाईँले मजाले भर्न चाहिँ सक्नुहुन्छ। तर प्रति मेगावाट कस्ट अलि माथि भएको एउटा यसको डाउन साइड भने छ। सो यसरी हामीले यो कम्पनीको ओभरअल आइपिओ रिभ्यू गऱ्यौँ। यस्तै तपाईँलाई कुनै पनि कम्पनीको आइपिओ रिभ्युजहरू हेर्नु मन लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन चाहिँ सक्नुहुन्छ।